हिजो हामीले बिचमा स्टप गरेको च्याप्टरबाट सुरु गरौँ। सानो च्याप्टर थियो, हिजो नेटले गर्दा डिस्टर्ब भएर, धेरै डिस्टर्ब भएर बन्द गरेको थियो होइन, त्यहीँबाट सुरु गरौँ है त आज है। ल त हिजो हामीहरूले यहाँ हर्मिट इन्टरपोलेसनको म्याट्रिक्स निकालेको थियौँ। तिमीहरूलाई कहिलेकाहीँ सोध्छ derive the matrix for Hermite spline interpolations भनेर सोधिरहेको हुन्छ। त्यस कारणले यो कुरा चाहिँ तिमीहरूले विचार गरेर डिराइभ गर्ने है, के अरे हेर्ने म्याट्रिक्स कसरी डिराइभ भएछ भन्ने कुरा गर्नु पऱ्यो है त। ठिक छ, अब आज हामी बेजियर कर्भ पढ्छौँ। ठिक छ, Bezier curve.
Sir screen share भएको छैन।
ए छैन, ए बिर्सेछु मैले। ल भयो
भयो सर।
ल अरे आज हामी बेजियर कर्भ पढ्छौँ है त। हिजो चाहिँ हामीले के पढ्यो, हर्मिट इन्टरपोलेसन्सको म्याट्रिक्स डेभलपमेन्टसम्म पढाएको थियो होइन, यहाँसम्म गरेको थियौँ नि होइन, यहाँसम्म त तिमीहरूलाई क्लियर छ नि है?
हजुर सर।
ए तिमीहरूले गरेको पनि थियौ। आज हामी बेजियर कर्भ पढौँ। बेजियर कर्भ भनेको स्प्लाइन कर्भको एउटा टाइप जस्तै हो यो होइन, स्प्लाइन एप्रोक्सिमेसनै भन्छ यसलाई पनि। अनि यो पनि हामीलाई फ्रेन्च इन्जिनियरले पढाएको, यो स्पेसली रिनल्ट अटोमोबाइलको बडिज डिजाइन गर्दा डिस्कभर भएको युज भएको चिज हो यो बेजियर कर्भ भन्ने चाहिँ। र म्याक्सिमम् क्याड एप्लिकेसनहरूले चाहिँ सबैभन्दा बढी क्याड एप्लिकेसनमा एभाइलेबल भएको चिज चाहिँ बेजियर स्प्लाइन कर्भै हो। त्यही भएर हामी यसलाई बेजियरलाई धेरै युज गर्छौँ हो। यसको किन यो बढी युज हुन्छ भन्दाखेरि चाहिँ बेजियरमा चाहिँ any number of control points, control point चाहिँ हिजो हामीले चाहिँ स्प्लाइनमा जतिवटा नम्बर अफ डिग्री थियो त्यतिवटा कन्ट्रोल पोइन्ट जेनेरेट गरिरहेको थियौँ भन्दाखेरि यसमा चाहिँ n number of control point गर्न सक्छौँ, any number of control points. र यसको डिग्री अफ पोलिनोमियल चाहिँ कति हुन्छ भन्दाखेरि कन्ट्रोल पोइन्ट 7वटा छ भने डिग्री अफ बेजियर कर्भ अथवा डिग्री अफ पोलिनोमियल चाहिँ 6 हुन्छ, less than n। Control point n छ भने होइन, कन्ट्रोल पोइन्ट छ भने डिग्री अफ पोलिनोमियल चाहिँ n-1 हुन्छ। त्यो कन्सेप्टमा यो any number of control point generate गर्न सक्छौँ र जस्तो सुकै कर्भमा पनि piece wise linear continuous curve fitting गर्न सक्ने भएको कारणले बेजियर कर्भ चाहिँ के हुन्छ बढी पपुलर छ। सबै क्याड एप्लिकेसनमा चाहिँ बेजियर स्प्लाइन बढी युज भइरहेको हुन्छ है। कहिले कहिले तिमीलाई what is Bezier curve एक दुई मार्क्स सोधिरहेको हुन्छ। ठिक छ, सिम्पली यसको एक्जाम्पल हेर यहाँ, जस्तै यहाँ त यो कन्ट्रोल पोइन्ट हो, यहाँ यो एक्जाम ध्यान दिएर हेर्नु धेरै कुरा बुझिहाल्छ। यो एउटा कन्ट्रोल पोइन्ट्स हो, यो अर्को कन्ट्रोल पोइन्ट्स हो, यो अर्को कन्ट्रोल। हेर यहाँ कन्ट्रोल पोइन्ट तिनवटा छ, यो तिनवटा पोइन्टले हेर त सिम्पल यहाँ हेरौँ न हामीहरूले P0, यो P2, यो P1। अब हेर यो P0लाई तिमीले जति उता लान्छौ यसरी लग्यौ भने कर्भ चाहिँ के हुन्छ, मोर यसरी फ्ल्याट बढी हुन्छ होइन। यसरी दुइटैलाई तिमीले यसरी यतातिर गऱ्यो भने के हुन्छ, बेजियर कर्भ चाहिँ ल यस्तो यस्तो छ, प्याराबोला यस्तो टाइपको बनिन्छ। भनेपछि कन्ट्रोल पोइन्ट्सले के गर्न सकिरहेछ, अथवा यही एउटा P1लाई मात्रै तिमीले बढी तान्यौ भने पनि, यता बढी तान्यौ भने पनि यो कर्भ के हुन्छ, मोर चुच्चो हुन्छ होइन हो। यो गऱ्यो भने अझ फ्ल्याट हुन्छ, चुच्चो हुन्छ नि, फ्ल्याट चाहिँ हुन्छ, यस्तो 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 हुँदै जान्छ हो। भनेपछि यसरी गर्दै लगभग यसै यता ठेल्दै आयो भने अलमोस्ट यहाँ आइपुग्यो भने के भन्छ, स्ट्रेट लाइन जस्तो बन्छ। भनेपछि नम्बर अफ कन्ट्रोल पोइन्ट्सले के गर्छ, बेजियर कर्भ गर्न, बेजियरको सेप डिटर्मिन गर्छ। जस्तै यहाँ कन्ट्रोल पोइन्ट तिनवटा थियो, तिनवटा पोइन्ट कन्ट्रोल हुँदा यसको डिग्री कति 2 हुनु पऱ्यो। 2 डिग्री भएको चाहिँ कर्भ भनेको के प्याराबोला, why बराबर एक्स स्क्वायर भनेर पढ्यो नि, भनेपछि अलमोस्ट प्याराबोलाको सेपमा आउनु पऱ्यो, कन्ट्रोल पोइन्ट 2 भएको चाहिँ होइन, त्यो भएर प्याराबोलाको सेपमा छ। कन्ट्रोल पोइन्ट हेर त, अब कन्ट्रोल पोइन्टको पोजिसनले कति फरक पर्छ हेर यहाँ पनि चारवटा कन्ट्रोल पोइन्ट छ, एउटा दुईवटा तिनवटा चारवटा। यो कस्तो सेप छ, यहाँ पनि चारवटा छ हेर, यहाँ पनि सेप छ हेर, यहाँ पनि चारवटा छ, यहाँ पनि फरक छ, यहाँ पनि चारवटा छ, यहाँ पनि फरक छ। भनेपछि shape of the Bezier curve depends upon the position of control point, not only degree है। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो कन्ट्रोल पोइन्टलाई टच गरेर पोइन्ट कन्ट्रोल पोइन्ट्स भनेको चाहिँ हामी किन युज गर्छौँ भन्दा बेजियर कर्भको सेप कस्तो हुन्छ, कसरी पास हुन्छ भन्ने कुरा डिटर्मिन गर्नलाई हामी के युज गर्छौँ, कन्ट्रोल पोइन्ट हुन्छ। अब यो पाँचवटै फिगरबाट एउटा के कुरा अनुमान लगाउन सक्छौँ हेर त, जहिले पनि बेजियर कर्भ स्टार्ट कन्ट्रोल पोइन्टबाट सुरु हुन्छ र इन्ड कन्ट्रोल पोइन्टमा आएर इन्ड हुन्छ। यो चाहिँ फिक्स छ सबैमा, P0मा सुरु छ, P3मा इन्ड छ हेर त यहाँ। तर बिचमा कसरी पास हुन्छ भनेको depending upon the position of P1 and P2, यो दुइटाको पोजिसनले कन्ट्रोल पोइन्टको सेप थाहा हुन्छ। यो दुइटा यो स्ट्रेट लाइनमा दियो, यसो यो दुइटा क्रसमा तरिकाले बसे प्याराबोलिक सेप जस्तो, के अरे यो साइनोसोइडल वेभ जस्तो आइरहेको छ हेर यहाँ।
यहाँ अर्को सेप आइरहेछ भनेपछि स्टार्टको र इन्डको कन्ट्रोल पोइन्टमा चाहिँ प्याराबोला जहिले पनि प्याराबोला भन्न आएछ, बेजियर कर्भ टच भएर जान्छ अथवा स्टार्ट इन्ड पोइन्टमा जहिले पनि पास हुन्छ होइन। बेजियर कर्भ चाहिँ बिचका पोइन्टहरू चाहिँ के गर्छ, बेजियर कर्भको सेपलाई डिफाइन गर्छ है। यहाँसम्म ठिक छ, कुरो बुझिरहेको छु है, भन है मलाई, ठिक छ? यो कर्भ हेरेर बुझ्यो नि बेजियर कर्भ भनेको के हो भनेर? खै बोल्दैन केटा, ल अगाडि बढेँ है म। ल र यो एक्सप्रेसन तिमीले you need to remember it है। बेजियर कर्भ भनेको नर्मली त नर्मल एक्स वाइ जेड तिनवटा स्पेसमा हुन्छ भन्ने कुरो। Standard equation of Bezier curve चाहिँ यो हो है, यो सम्झिराख। पियु बराबर के बराबर 0 टु एन, एन भनेको नम्बर अफ कन्ट्रोल, यो डिग्री हो तिम्रो हो। पिके बिकेएन you, you बराबर 0 टु 1, युले चाहिँ के गर्छ, डिटर्मिन गर्छ कसरी जाने भन्ने कुरा। अब यो बेजियर कर्भको यसको भ्यालु चाहिँ हामीले, यसको भ्यालु यो हो, ठिक छ हो। सिएनके यो कसरी आयो भनेको तिमीले डिराइभ गर्नु पर्दैन, you just remember it. यो भन्दा पनि तिमीलाई कहिले काहीँ derive the matrix for Bezier curve भनिरहेको छ, क्युबिक बेजियर कर्भ भनिरहेको हुन्छ, त्यस कारणले you need to remember it है एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ। ल हेर त, स्ट्यान्डर्ड इक्वेसन चाहिँ यो हो, पिके बिकेएन यु भनेको सम्झ्यो। बिकेएन भनेको सी, यो भनेको चाहिँ कम्बिनेसन युको पावर के वान माइनस सी, युको पावर एन माइनस के भनेपछि यो त तिमीहरूले के त्यो थ्योरम पढ्छ नि, नाम बर्लियो थ्योरम्स, नामै बिर्सेँ मैले, प्रोबाबिलिटी स्ट्याटिस्टिक्समा पढ्छु, ठ्याक्कै नाम बिर्सेँ अहिले मैले। त्यो इक्वेसनसम्मबाट आएको यो के को भ्यालु कति हुन्छ भनेको यति दुइटा चाहिँ होइन, यो भनेको कम्बिनेसन हो है। अब हेर त सिएन के भनेको के हो चाहिँ थाहा भइहाल्छ, यो त ठुलो कुरो भएन। ल हेर, जहिले पनि यु बराबर 0मा 1 हुनु पऱ्यो, बी 0 3, यो 3 भनेको क्युबको लागि लेखिरहेको छु है, 1 बराबर पनि 1 हुनु पऱ्यो, त्यो पोइन्टबाट पास हुन्छ यो हो। 1 2 र 1 3ले चाहिँ के गर्छ, सेप अफ the कर्भलाई के गर्छ, इन्फ्लुएन्स गर्छ, इन्टरमिडिएट भ्यालुज, ठिक छ। अहिले भनेको सेपमा हेरौँ। अब त्यही कुरा चाहिँ हामीले अब प्यारामेट्रिक इक्वेसनमा चाहिँ नर्मली क्युबिक बेजियर कर्भको इक्वेसनहरू है हामीहरू, क्युबिक बेजियर कर्भ अघि यहाँ कति थियो, यहाँ यन थियो, हेर है यहाँ पियु बराबर हामीले के लेखेको थियौँ, पियु बराबर होइन, अघि हामीले लेखेको इक्वेसनमा चाहिँ के थियो भन्दाखेरि होइन, यहाँ नर्मली हामी के लेख्थ्यौँ, के बराबर 0 टु 3 लेख्थ्यौँ, क्युबिक भएको कारणले यहाँ 3 लेख्थ्यौँ होइन। यहाँ पिके लेखेको थियौँ हामीले, पिके के को भ्यालु त यहाँ सब सेप सेम चेन्ज छ, अनि बी केएन केएन यहाँ के लेख्छौँ भन्दाखेरि यो यु होइन, यो क्वेसनको युको भ्यालु चाहिँ के हुन्छ, 0 greater than equal to 0 र लेस देन इक्वल टु 1 यो हुन्छ होइन। यो बिकेयु भनेको चाहिँ यसको भ्यालु हामीलाई मेन चाहिने हो यो हो। यो भनेको भर्खर हामीले लेखिरहेको थियौँ। यहाँ अघि सिएन के ठाउँमा अब एनको ठाउँमा के लेख्छौँ, 3k होइन। ल यहाँ रही के को भ्यालु यहाँ लेखिरहेको छ, यो चाहिँ जान्नु पर्छ तिमीहरूले। के को भ्यालु लेख्नको लागि चाहिँ यसरी बिके 3 बराबर है, बिके 3 के को भ्यालु के हुन्छ, 0 टु 3 हुनु पर्यो होइन, 0 टु 3 हुन्छ। यहाँ सिएन के थियो त एनको भ्यालु म्याक्सिमम हामीसँग कति छ, 3 थियो, भनेपछि 3 नै लेख्छु यहाँ, 3 के, के को भ्यालु 0 टु 3सम्म चेन्ज हुन्छ हाम्रो होइन। युको पावर के, यो भनेको प्यारामेट्रिक इक्वेसन कन्ट्रोल गर्ने प्यारामिटर हो। अर्को 1 माइनस you, 1 minus युको power पनि के हुन्छ, 3 माइनस के, एन माइनस के ठाउँमा एनको ठाउँमा के रिप्लेस गर्ने 3ले, किन क्युबिक कर्भ भएको कारणले एन माइनस के। अब यो त निकाल। अब हामीले सिम्पली यहाँको भ्यालु जस्तै के को भ्यालु 0 पुट गर, के को भ्यालु 0 पुट गर्दा हेर त बी 0 3 हुन्छ। बी एउटा निकालेर देखाउँछु म, तिमीहरू माथि बुझ्छौ। बी 0 3 भएको ठाउँमा हेर, अब बी 0 3 भएको ठाउँमा हेर त यहाँ 0 हुन्छ होइन। सी 0 के भनेको कति हुन्छ, कति हुन्छ भन त, 0 0 के, यहाँ यो के को भ्यालु 0 हुन्छ यो होइन, 1 हुन्छ यो, के फरक छ, सी 3 कमा 0 भनेको त कति हो, यो त तिमीहरूलाई थाहा छ, 3 factorial upon 0 factorial upon 3 factorial भनेको 1 भयो ल।
यो त 1 भयो, 1 भनेपछि यो पार्ट 1 भयो। युको पावर के छ? युको पावर 0 भनेको नि 1 भयो। भनेपछि यो के, यो 0 भनेपछि 1 माइनस युको पावर क्युब आउने भयो, 1 माइनस युको पावर 3 आउने भयो। ल के भने बी 0 3बाट त्यति आउने भयो बी 0। अब बी 0 1 निकाल्यो भने के आउँछ हेर त, बी 1 3, बी 1 3 निकालेर हेर, बी 1 3 निकाल्यो भने के हुन्छ होइन, भ्यालु यहाँ कसरी आयो निकालेको जस्टिफाई गरेको है। बी 1 3 गर्दा के हुन्छ हेर, यहाँ 1को फ्याक्टोरियल हुन्छ, यहाँ 1को फ्याक्टोरियल हुन्छ, यहाँ 2को फ्याक्टोरियल हुन्छ, भनेपछि 3 आउने भयो, यहाँ 3 आउने भयो, हो कि होइन? यहाँ के छ, युको पावर 1 भनेको यु आउने भयो हो, अनि 1 माइनस you भनेको त यहाँ 1 आउने सी स्क्वायर हुने भयो, 1 माइनस युको होल स्क्वायर हुने भयो, 1 माइनस युको होल स्क्वायर हुने भयो। यसरी हामी के निकाल्छौँ। अब तिमीहरूलाई यो इक्वेसन थाहा छ, मैले अघि भने यो एउटा स्ट्यान्डर्ड इक्वेसन थाहा भयो र यो थाहा भयो भने you can derive more thing है। ठिक छ, यहाँसम्म ठिक छ भन त मलाई। ल अब 2 3 र 3 3 निकाल, सबैले निकाले एन्सर त्यही छ, कुरो बुझ्यो बुझेन? ल हेर त तिमीहरू बुझिरहेको छैन भन है मलाई, बोल है केटा, बोल है।
बुझेछ सर।
बुझेछ है। 2 3 र 3 3 निकाल्न सक्छौ नि होइन?
Yes sir.
ल है, अब हेर त यसलाई म्याट्रिक्स फर्ममा लेखौँ, यसलाई म्याट्रिक्स फर्ममा लेखौँ है। ल अब म्याट्रिक्स फर्ममा हेर है, यो कुरा आइहाल्यो, यति त अहिलेको हामी स्ट्यान्डर्ड इक्वेसन हो। अब हेर त यो फर्मको हामीले प्याटर्न यहाँ के गर्यो, एड गर्यो, 1 माइनस अहिले निकाले प्याटर्न, यसलाई एक्सपान्ड गऱ्यो भने पियुले एक्सपान्ड गऱ्यो भने के आउँछ हेर त। ए तिमीहरूले एक्जाममा त्यहाँ डाइरेक्ट लेखेको चाहिँ एक्जाममा यो गरेको देखाउने, कहिले काहीँ derive the matrix for Bezier curve भन्छ, क्युबिक बेजियर कर्भ भनेर हुन्छ 5-6 मार्क्समा। So you need to do it भनेपछि तिमीले के लेख्नु पऱ्यो, P0 होइन, B 0, 3 plus P1 होइन, B13 B13 plus P2 B23 multiply गर्दा त्यहाँ आउँछ B23 plus P3 हो B33 P3 B33। ल अब B33को भ्यालु अहिले भर्खर हामीले यो भ्यालु चाहिँ हामीले के अहिले पत्ता लगाइसकेको छौँ, यो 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 भ्यालु हामी पत्ता लगाएको छौँ, यहाँ ल्याएर पुट गरिदिने है। यो एउटा पुट गऱ्यौँ, यो पनि पुट गरेको, यो पनि पुट गरेको, यो पनि पुट गरेको, चारवटा भ्यालु पुट गरियो। र यसलाई केमा फर्ममा लेख्ने, P0 P1 P2 P3 के हुन्, कन्ट्रोल पोइन्ट्स हुन्। P0 यहाँ लेखे हुन्छ P0 P1 and P2, P0 P1 P2, P3 are the control points. ठिक छ, यो भनेको चाहिँ के, यिनीहरू सबै के हुन्, कन्ट्रोल पोइन्ट्स है, यिनीहरू के हुन्, कन्ट्रोल पोइन्ट्स, कन्ट्रोल पोइन्ट्स हुन् यिनीहरू, कन्ट्रोल पोइन्ट्स हेर ल। अब यसलाई चाहिँ के गर्यो, simply coefficient P0 P1 P2 P3लाई transpose गरेर यसरी लेख्यौँ यी होइन, यसलाई जस्ता तस्तै लेख्यौँ, केही चेन्ज गरेको छैन। अब यो म्याट्रिक्स पछाडि यो म्याट्रिक्स कसरी आयो, यहाँ एउटा चिज छुटेको छ, यहाँ लेख, यहाँ के लेख्नु पऱ्यो, P0 लेख है, यहाँ छुटेको छ P0 P1 P2 P3 आफै लेख है, यो यहाँ लेख। र यो म्याट्रिक्स कसरी आयो मलाई भन ल सबैले, यो तिमीहरू निकालेर आउँछ आउँदैन मलाई जस्टिफाई गर कसैले। यो म्याट्रिक्स चाहिँ योबाट, यो लाइनबाट, यो यहाँबाट यति आएको यो म्याट्रिक्स, यो आएको बुझेको छौ छैन मलाई भन ल। ल भन त सबैले, के कसले बुझ्छ बुझ्दैन हेर।
बुझेछ सर।
बुझिन्छ है। खोइ बोलिरहेको छैन, बुझिन्छ नि सबै? मैले सिकाउनु पर्छ कसरी आयो भन्ने कुरो भन त ल।
पर्दैन सर।
खै अरू बोल्दैन त, कहाँ गयो? एकजना मात्रै बोलिरहेको छ ऊ मात्रै, अरू कहाँ गए? केटाहरू कहाँ छौ तिमीहरू? सुनिरहेको छ कि छैनौ?
बुझिन्छ सर, बुझिन्छ।
बुझिन्छ है।
बुझ्यो सर।
ल अब नबुझ्नेको लागि भनेको यसलाई एक्सपान्ड गर, वान माइनस थ्रीको क्युब निकाल, अनि यो यस्तरी मल्टिप्लाई गरेर हेर त ठ्याक्कै यो आइहाल्छ होइन। वान माइनस क्युब भनेको चाहिँ के भन्छ? वान माइनस वान माइनस, अब तिमीहरू कतिले बोलेन हौ, थोरै छ, मैले एकपल्ट भनिदिएँ। वान माइनस युको क्युब भनेको के हो मलाई भन त ल। वान माइनस युको क्युब भनेको वान होइन, अरू के हुन्छ? प्लस कि माइनस हुन्छ? माइनस के भइरहेछ हात, 3u plus 3u square plus u cube हुन्छ होइन। यसको एक्सपान्सन हेर त, you cube हेर है, अब you cube हुन्छ,
माइनस क्युब हुन्छ सायद।
माइनस क्युब हुन्छ, गुड, माइनस माइनस क्युब हुन्छ। माइनस भएपछि यहाँ हेर त, अब हेर यो वान हो, अब हेर यो वान भनेको चाहिँ यहाँ अब यसलाई मल्टिप्लाई गरेर हेर त ठिक छ। वानको कोफिसियन्ट के छ? यो भनेको वानै छ यही, वान एज it छ यही होइन। युको कोफिसियन्ट के छ? माइनस थ्री छ यही, युको कोफिसियन्ट माइनस थ्री छ यही हो। अनि you square coefficient के छ? प्लस थ्री छ, you square coefficient plus three छ यही। अनि यु क्युबको कोफिसियन्ट के छ? माइनस वान छ, माइनस वान छ। भनेपछि यसले युलाई मल्टिप्लाई गर्दा के आउने कोफिसियन्ट चाहिँ के हो? ठ्याक्कै यही हो, यही हो कि होइन? त्यो अब भनेपछि बाँकी यसले यसलाई मल्टिप्लाई गर्दा आउने कोफिसियन्ट योसँगको कोफिसियन्ट लेख्नु पऱ्यो, यसले यसलाई मल्टिप्लाई गर्दा आउने कुरा योसँग कोफिसियन्ट लेख्नु पऱ्यो, यसले यसलाई मल्टिप्लाई गर्दा आउने कोफिसियन्ट योसँगको लेख्नु पऱ्यो। यहाँ त यो क्युब भनेपछि बाँकी सबै जिरो हुनु पऱ्यो, यो you cube मात्रै वान हुनु पऱ्यो, ठ्याक्कै वान मात्रै छ यहाँ, भयो कि भएन? यसरी के गर्छौँ हामीहरूले? कोफिसियन्ट म्याट्रिक निकाल्छौँ है। ठिक छ, अब त बुझ्यो होला, झनै बुझ्यो होला, जसले बुझेको थिएन झन् बुझ्यो, बुझ्नेलाई त समस्यै थिएन है। ठिक छ, ल यो बुझ्यो है त। ल अब कहिलेकाहीँ तिमीलाई एकदम धेरै सोध्ने चाहिँ what are the properties of Bezier curves, 2-3 मार्क्समा, 3 मार्क्सदेखि 4 मार्क्समा प्रायः सोधिरहेको हुन्छ। 5वटा प्रपर्टी छ यसको अलमोस्ट, यो कुरा याद गर्नु पऱ्यो है। अब हेर त, अघि पनि भने बेजियर कर्भ चाहिँ के चाहिन्छ? N plus one control point छ भने बेजियर कर्भको डिग्री चाहिँ के हुन्छ? डिग्री अफ पोलिनोमियल चाहिँ यन हुन्छ। अघि एक भनेपछि यन छ भने यन माइनस वान हुनु भनेको एउटै कुरो किन? यो के छ? यो एन प्लस वान छ भने यो यन हुनु एउटै कुरो भयो है। मान्छे ठिक छ, जसरी बुझ्छ। अनि अघि पनि मैले हेरेँ त, always passes through the first P0 point and the last control point P1 हो। इन्ड पोइन्ट इन्टरपोलेसन प्रपर्टी भन्छौँ। भनेपछि अघि पनि भनेको थिएँ मैले, जस्तो सुकै भए पनि फर्स्ट पोइन्ट र लास्ट पोइन्टबाट बेजियर कर्भ जहिले पास हुनुपर्छ। फर्स्ट पोइन्ट र लास्ट पोइन्ट हो, P0 र P2बाट यहाँ आएर त P0 P हो कि होइन है, दुईवटा कन्ट्रोल पोइन्ट यो नबिर्सिने है तिमीहरूले। तेस्रो पोइन्ट हेर त, बेजियर कर्भ भनेको चाहिँ अघि पनि भने बेजियर कर्भको यो फर्स्ट 0 र 1 कन्ट्रोल पोइन्ट छ नि, यो लाइनको स्लोप र यो बेजियर कर्भको स्टार्टिङको स्लोप सेम हुन्छ र लास्टमा यो 8 र 7को स्लोप जे छ एन्डिङमा बेजियर कर्भको स्लोप पनि त्यसैतिर डाइरेक्ट हुन्छ। हेर त, along the line joining the first two control points in the slope at the end of the curve is the last along the line joining the last two end points। भनेपछि यो लास्ट फर्स्ट टू पोइन्ट्सको कन्ट्रोल पोइन्ट्सको लाइन जोइनिङको स्लोप र लास्ट टू कन्ट्रोल पोइन्ट्सको स्लोप लाइन जोइनिङको स्लोपसँग के हुन्छ? सेम हुन्छ बेजियर कर्भ जहिले पनि। अनि हेर त, कन्भेक्स हल प्रपर्टी भनेपछि Bezier curve lies completely the convex hull property भन्छौँ हेर है। भनेपछि नर्मली यस्तो जहिले पनि बेजियर कर्भ चाहिँ हुन्छ, यो दुईवटा यो कर्भको तिमीले जुन ड्र गरे हुन्छ नि, यो कर्भ यसरी कर्भ र कन्भेक्सभित्र प्रपर्टीभित्र पर्छ। अथवा नर्मली के बुझ्ने यो भनेको भन्दाखेरि यो कन्ट्रोल पोइन्ट्सहरू छ नि यहाँ आएर त, यो area P0 P1 P2 P4, यो जहिले पनि बेजियर कर्भ चाहिँ यो पोइन्टको इनसाइडभित्र हुन्छ होइन। अब यहाँ चाहिँ के भयो, एउटा बेजियर कर्भको पार्ट यो पोइन्टको इनसाइडभित्र पर्नु पर्यो, अर्को पार्ट यो पोइन्टको इनसाइडभित्र पर्नु पर्यो। भनेपछि यो पोइन्ट भनेपछि P0 जस्तै यो बेजियर कर्भ योभन्दा यसको बाउन्ड्री नागेर यता आउन सक्दैन होइन। नर्मली बुझ्नु पर्दा यो P1 र P2 को बाउन्ड्री नआएर यता जान सक्दैन, यो यसको बाउन्ड्री नागेर यता आउन सक्दैन र यसको बाउन्ड्री नआएर यता आउन सक्दैन। भनेपछि यिनीहरूको पेरिफेरीभित्र के गर्छ, जहिले पनि यो बेजियर कर्भ पर्छ भन्ने हो यसको मिनिङ चाहिँ, ठिक छ। अनि अर्को हेर बेसिस फङ्सन भनेर हामीले निकालेको छौँ। यो sum of the basis function always 1 हुनुपर्छ। तिमीले निकालेको पछि कुनै पनि प्रब्लम आउँदाखेरि चाहिँ यो कुरा ध्यान दिनुपर्छ। Sum of the basis function जहिले पनि पोजिटिभ र 1 हुनैपर्छ। यदि आएन भने सम्झिनु तिमीले गरेको क्यालकुलेसन कहीँ मिस्टेक छ भन्ने कुरा सम्झिनु पर्यो, ठिक छ। ल यसका कतिवटा हुन्, 5वटा प्रपर्टी हुन् है। यति चाहिँ तिमीले कहिलेकाहीँ सोधिरहेको हुन्छ 3-4 मार्क्समा, you need to write it. ल बुझ्यो बुझेन भन मलाई। ल यति प्रपर्टी लेखेको ल बुझ्यो र खै बोल्दैन तिमीहरू कहाँ गयो? ल र त तिमीहरूले यति गऱ्यो भने ल क्वेसन नम्बर 1 सोल्युसन सबैले गर मलाई। ल क्वेसन नम्बर 1 हेर यहाँ, यसको सोल्युसन चाहियो मलाई। ल यो एउटा 0 पोइन्ट दिएको छ, यो एउटा गऱ्यो भने यो पनि 0.25, 5, 0.75 यो पनि गर्न सक्छौ, ठुलो कुरो भएन। तर अहिले हामी चाहिँ के गरिरहेको छौँ, 1लाई गरौँ, हामी क्वेसन फोकस 1लाई गऱ्यौँ, एउटा मात्रै गरौँ। हाम्रो कन्ट्रोल पोइन्ट के छ, P0, P1, P2 र P3 दिएको छ र हामीले लास्टमा त्यो कर्भलाई ड्र गर्नुपर्छ। कुन पोइन्टमा निकाल्नु पऱ्यो, 0.2मा निकाल्नु पऱ्यो। कर्भ चाहिँ केमा निकाल्नु पऱ्यो, 0.2मा। सिम्पल अब यो प्लट गरेर हेरौँ हामी, सिम्पल हेर अब तिमीहरूले हेर, 1 1 पोइन्टको यो 1 भयो, यहाँ 1 1 भनेको यो पोइन्ट कन्ट्रोल पोइन्ट छ एउटा, अनुमान गरौँ P0, अनि 4 6 भने 2 3 4 6 भनेको यहाँनिर छ अर्को, अर्को 8 - 3 छ हेर त, अर्को 6 7 1 2 3 4 6 8 1 2 3 1 2 3, अर्को कन्ट्रोल पोइन्ट यहाँ छ यी, अर्को 12 2 छ, 12 2 छ भनेको यहाँनिर छ। These are the control भन्छ नि। यो P0 भयो, यो P1 भयो, यो P2 भयो, यो P3 भयो। भनेपछि यहाँबाट सुद्धा युको भ्यालु 0 हुन्छ, यहाँबाट युको भ्यालु 1 हुन्छ, होइन? अब कन्ट्रोल पोइन्ट कसरी, ल अब यस्तो बेजियर कर्भ त यस्तो आउनुपर्छ नि, अलमोस्ट हामीलाई थाहा भयो। तर यो बराबर 0.2 हुँदा यो कर्भमा कहाँनिर पोइन्ट छ त्यो पोइन्ट पत्ता लगाउनु पर्यो, ठिक छ। एक्जाम भनेपछि यो पोइन्ट पत्ता लगाउनु पर्यो। क्वेसन नम्बर 1 ले भनेको यो हो। तिम्रो जब के हो, यो बराबर 0.2 हुँदा यो कर्भको पोइन्ट कहाँनिर पर्दछ पत्ता लगाऊ। क्वेसन बुझे बुझेन मलाई भन, खोइ बोल्दैनौ, कहाँ गयो तिमीहरू? ल गर त सबैले, गर्दैछौ? ल तिमीहरूको फर्मुला भनेको यो म्याट्रिक्स लगाउने। ल सबैले यो म्याट्रिक्स लगाऊ। ल यहाँ के थप्ने भनेछ, यहाँ P0 P1 लाई ल्याएर यहाँ राख्नु पर्यो, यहाँ छुटेको छ। ल कुरो बुझ्यो बुझेन यो फर्मुला के लाउने भन्ने कुरो? सुरु गर, मलाई पहिला रेस्पोन्स गर। What doing?
ल मलाई पहिला रेस्पोन्स गर है, कसले गरिरहेछ मलाई थाहा पाउनु पर्यो, को मान्छेले सुनिरहेछ, को मान्छे भागिरहेछ। पाँच सातजनाले गरिरहेछ, अरू के गरिरहेछन्? एकजना, दुईजना, तिनजना, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16, 17, 20, 21, 22 जना भयो। अरू कहाँ गए? कतिजना छ एटेन्डेन्स? 32 जना छन्। 10 जना कहाँ हराएछन्? यी को कुन पछि थाहा भइहाल्छ मलाई। युको you बराबर 0.2 मा एक्स र वाइको भ्यालु कति आयो सबले मलाई म्यासेज बक्समा लेख। भिडियो पज हुन्न रहेछ। गोविन्द पाण्डे, तिमी भिडियो डाउनलोड गर भाइ। गाह्रो भएकोले चाहिँ अब के गर्ने, केही गर्न सकिनँ मैले पनि यहाँ बसेर होइन। भिडियो डाउनलोड गर अनि ध्यान दिएर पढ, म स्लाइड हालिदिन्छु। नबजेको साथीलाई सोधे पनि भयो, मलाई सोधे पनि भयो, टाइम नेट कनेक्सन भएको बेला। तिमीहरू मैले स्क्रिन एकछिन अफ मेसेज गरिसक अनि मलाई भन।